आदरणीय दर्शकवृन्द नमस्कार। म भरत विक्रम ढकाल। मैले आज देशको समसामयिक परिस्थितिको विषयमा एउटा सामयिक लेख तयार गरेको छु। यो लेखले तपाईँ हामीलाई केही नयाँ जागरण पैदा ल्याउने विश्वास गरेको छु र केही सोच्न बाध्य हुने वा हामी नेपालीले अब के गर्नुपर्ने भनेर बाटो बनाउन सहयोग पुग्ने भन्ने लागेको छ र यो एउटा विचार र बहसको कुरा पनि हो। आउनुहोस् त्यो लेखको सुरुवात गरौँ। नेपाल अब कसरी अगाडि बढ्छ र अब के हुन्छ? भदौ 23 र 24 गतेको जेन्जी पुस्ताको आन्दोलनले सबैमा यो जिज्ञासा पैदा गरेको छ। सुशासन कायम गर्न र भ्रष्टाचार निर्मूल गर्न यो पुस्ताले आन्दोलन गर्यो। साथै यो आन्दोलनले शासकीय प्रणालीमा पनि सुधार खोज्यो। नेपाल कस्तो अवस्थाको भुमरीबाट यहाँसम्म आएको छ भने पश्चिमा शक्ति र दक्षिणको शक्तिले नेपाललाई आफ्नो अनुकूल भएन भने शान्ति र समृद्धिका निम्ति बाधा उत्पन्न गर्दछन्। राजा वीरेन्द्रको वंश विनाशपछि नेपालले शान्ति र समृद्धि गुमाउँदै गएको छ। यो सत्यलाई हामी सबैले स्वीकार्नै पर्दछ। इन्डोनेसिया, बङ्गलादेश, फ्रान्स हुँदै जेन्जी आन्दोलन नेपालसम्म आइपुग्यो। यो आन्दोलन भारतमा पनि देखा पर्दैछ। विश्वका अन्य देशमा पनि यो पुस्ताले आन्दोलन गर्ने र विश्व परिवेशलाई नै अबको नयाँ युगमा प्रवेश गराउने सङ्केत देखिएको छ। नेपालको चरम भ्रष्टाचार र कुशासनले जनता दिक्क भएको बेला जेन्जी पुस्ताको आन्दोलन भएको छ। सायद यो दैविक शक्तिको देश भएकाले पनि अब त अति भयो भनेर जेन्जी पुस्ताको मन र भावमा यो विचार पैदा गरिदिएको हो कि जस्तो पनि लाग्दछ। नेपालीहरू काङ्ग्रेस, एमाले, माओवादी लगायतका विभिन्न राजनीतिक दलमा विभाजित भएका छौँ। यसरी देशका जनता विभाजित हुँदा यसको फाइदा नेतृत्वलाई हुन्छ। हामीले सुरुमा यो कुरा बुझेनौँ। एउटा परिवारदेखि सत्तासम्म नै अति राजनीतिको शिकारमा देश फसेकाले लोकतन्त्र आवरणमा भयो, तर भित्री रूपमा बलियोले जित्ने र कमजोर हेरिरहने परिस्थिति बन्यो। वास्तविक लोकतन्त्रमा यस्तो अवस्था रहँदैन, सबैमा समानता हुन्छ। काम र पदीय जिम्मेवारीका दृष्टिकोणले प्राप्त पदीय जिम्मेवारीको काम गर्ने मात्रै हो। प्रधानमन्त्री सुशीला कार्कीले दरिलो खुट्टा टेकेर काम गर्छु भन्नुभएको छ। उहाँले भदौ 27 गते प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेपछि अत्यन्त सकारात्मक काम गर्दै जानुभएको देखिन्छ। भ्रष्टाचारीलाई कारवाही गर्छु भन्नुभएको छ, तर शासकीय सुधारका सम्बन्धमा जेन्जी पुस्ताको माग बमोजिम आफ्नो नेतृत्वको सरकारले संविधान संशोधन गर्न नसक्ने कुरा बताएर केही शङ्का देखिएको छ। सरकार बढी राजनीतिक र कम संवैधानिक हो। त्यसैले जेन्जी पुस्ता र अरू विज्ञसँग सल्लाह गरेर वर्तमान संविधानमा संशोधन गर्नुपर्ने विषय उल्लेख गरेर राष्ट्रपतिबाट प्रमाणित गराएर अध्यादेश मार्फत जारी गर्नु उचित हुन्छ भन्ने केही विद्वानहरूको राय छ। यस्तो गर्दा नेपालले अब उपरान्त अवलम्बन गर्ने शासन प्रणाली जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री वा राष्ट्रपति भन्नेमा स्पष्ट निर्णय लिन आवश्यक छ। नेपालको राष्ट्रिय र अन्तर्राष्ट्रिय चलखेलका कारण बारम्बार अस्थिर भइराख्ने विषयले कार्यकारी राष्ट्रपतिको अमेरिकन मोडेलबाट जानु राम्रो हुन्छ भन्ने राय दिने पनि धेरै छन्। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री मोडेलमा जाँदा भोलि राष्ट्रपतिको ठाउँमा राजा ल्याउनुपर्छ भन्ने आवाज पनि जोरदारका साथ उठ्न सक्छ। तर यसमा यदि आम सहमति भयो भने नेपालको प्राचीन विरासतका दृष्टिकोणले हेर्दा अनुचित नदेखिन पनि सक्छ। त्यसैले यस विषयमा विचार गर्ने बेला भइसकेको छ। जति ढिलो गरिन्छ उति धेरै खिचडी पाक्ने भएकाले समयमै बुद्धि पुर्याउन आवश्यक देखिन्छ। अब यो देशको विकास एक प्रकारले शून्यबाट सुरु गर्नुपर्ने अवस्था छ। त्यसैले यसका निम्ति राष्ट्रिय विकास प्राधिकरण बनाएर तत्काल सशक्त रूपमा क्रियाशील हुनुको विकल्प छैन। आगामी निर्वाचनदेखि स्थानीय तहलाई राजनीतिक दलको प्रतिनिधित्व नभई काम गर्ने व्यक्तिहरूका बीचमा प्रतिस्पर्धा गराएर प्रतिनिधि छान्न आवश्यक छ। नेपालको 7 प्रदेशको सङ्घीयतालाई प्रदेश विकास समितिमा रूपान्तरण गरेर राजनीतिबाट मुक्त गर्ने शासन प्रणाली हुनुपर्दछ। विद्वानहरूले यो मत पनि जाहेर गरेका छन्। प्रदेश विकास समितिमा त्यो प्रदेशको विकासका निम्ति गाउँपालिका र नगरपालिकाका अध्यक्षको प्रतिनिधित्व भएको प्रदेश विकास सभा बनाएर देशमा विकास बाहेक अन्यत्र ध्यान नदिने मोडेलमा जानु उचित हुन सक्छ। त्यसैले यो अन्तरिम सरकारले समय र प्राप्त जिम्मेवारीको भरपूर उपयोग गर्दै नेपालको राष्ट्रिय संरचनामा फेरबदल गरेर राष्ट्रिय एकता र सार्वभौमिक स्वतन्त्रतामाथि कसैले आक्रमण गर्न नसक्ने संरचना बनाउन सकेको प्रयास गर्न आवश्यक छ। अब हामी यसभन्दा पहिले कस्तो अवस्थामा थियौँ र त्यो अवस्था कस्तो थियो देशको भन्ने बारेमा थोरै चित्रण प्रस्तुत गर्न चाहन्छु। 2082 फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचनमा 63,84,000 जेनजी पुस्ता मतदाता थपिने भएका छन्। 2,05,59,758 मतदाता मध्ये जेनजी पुस्ताको मात्रै 31.5% मत छ। जेनजी पुस्ताको यो मत नै निर्णायक मत हुनेछ। यसपछिको राजनीतिले नयाँ राजनीतिक बाटो तय गर्ने स्पष्ट सङ्केत देखिन्छ। देशमा 8 खर्ब भन्दा बढी भ्रष्टाचार भएको अनुमान छ। यो रकम कतिजनाले कहाँ कहाँ पुर्याए त्यसको छानबिन हुन जरुरी छ। कतिपयको रकम जेनजी आन्दोलनमा जलेर खरानी भयो, उनीहरूको लगानी विदेशमा पनि हुन सक्छ। यो 8 खरब भन्दा बढी रकम भ्रष्टाचार गर्ने नेपालको अत्यन्त सीमित व्यक्ति छन्। एउटा अनुमान के छ भने यो सङ्ख्या औँलामा गन्न सकिन्छ। यसमा सानोतिनो रकम भ्रष्टाचार गर्नेको सङ्ख्या 2 देखि 4% हुन सक्छ। यदि भ्रष्टाचार पुरै निर्मूल गर्ने हो भने यस सम्बन्धीको छानबिन र कारबाही नेपालमा एउटा अर्को नयाँ क्रान्तिको सुरुवात हुन सक्छ। यसबाट थाहा हुन्छ नेपाल गरिब छैन र होइन, राजनीतिक सीमित नेतृत्वको चरम लोभका कारण देशको हालत वर्तमान अवस्थामा पुगेको हो। नेपालको संविधान 2072 जारी भएको 10 वर्षमा 9वटा सरकार बने। 9वटै सरकारमा पालै पालो शेरबहादुर देउवा, केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भए। यी बाहेकका कुनै नयाँ व्यक्ति प्रधानमन्त्री भएको भए पनि अलि सुहाउन सक्थ्यो। यी 3जना प्रधानमन्त्रीको मन्त्रीमण्डलमा 380 जना त मन्त्री मात्रै भए। यो खिचडी र भद्रगोल लोकतन्त्र वास्तवमा लुटतन्त्र थियो, देश बनाउने लोकतन्त्र थिएन। सर्वसाधारण नागरिक म लोकतान्त्रिक व्यवस्थामा छु, यो देशमा मेरा सबै अधिकार सुरक्षित र सुनिश्चित छन् भन्ने अनुभूति उनीहरूलाई हुन सकेन। बितेको 33 महिनामा यो प्रतिनिधि सभाले खास उपलब्धिमूलक काम गर्न सकेन। सांसदहरू प्राय खालि आरोप प्रत्यारोप र अवरोधका निम्ति उपस्थित हुन्थे, तर यो अवधिमा सांसदको तलब र भत्तामा 2.75 अर्ब सकिएछ। कुनै उपलब्धिमूलक कार्य गरेको भए त्यो पनि ठिकै थियो। बिना उपलब्धि राज्यको यति धेरै रकम खर्च मात्रै भयो। के यो परिस्थितिले नागरिक दिक्क नहुने अवस्था हुन सक्थ्यो? सम्भव थिएन। अति गरेपछि खति हुन्छ भनेको यही हो। यिनीहरूले देशलाई यो हालतमा पुर्याए। यसबाट नेपाल आमा कति रोएकी छन्, कति रोएकी छन्, उनको आँसु झरिरहेको छ। अहिलेसम्म थामिने अवस्था बनिसकेको छैन। नेपालको वैदेशिक ऋण 26 खर्ब 83 अर्ब छ, तर विदेशी मुद्रा सञ्चित 28 खर्ब 6 अर्ब 4 करोड छ। सरकारको नगद मौजदात 2 खर्ब 26 अर्ब र बैंकिङ प्रणालीमा 72 खर्ब 69 अर्ब छ। आर्थिक वृद्धि दर 4.61% छ। यो सबै हेर्दा देशको 26 खर्ब 83 अर्ब ऋण भए पनि समग्र आर्थिक अवस्था नराम्रो छैन। भदौ 23 र 24 गतेको जेनजीको आन्दोलनमा आगजनीबाट भएको प्रारम्भिक क्षति 80 अर्बभन्दा बढी भएको सार्वजनिक भएको छ। 8 खरबभन्दा बढी रकम नेपालमा भ्रष्टाचार भएको अनुमान अनुसार यो रकमको खोजी गरेर सरकारले आफू मातहत ल्याउने बित्तिकै देश आर्थिक रूपमा पनि नयाँ युगमा प्रवेश गर्न सक्छ। त्यसैले यसका निम्ति वर्तमान प्रधानमन्त्री सुशीला कार्कीले खुट्टा नकमाएर काम गर्न जरुरी छ। खास कुरा के हो भने हामी नेपाली वास्तवमा गरिब होइनौँ। कतिपयको घरमा एक छाक भात पाक्न पनि गाह्रो हुने, कतिपय आलिसान ढङ्गले जीवन जिउने जुन प्रकारको शासन प्रणाली भयो, यसलाई केही रूपमा परिवर्तन गरेर सबै नेपालीले यो देशलाई साझा हाम्रो देश हो भन्ने अनुभूति गराउन आवश्यक छ। यसका निम्ति शासकीय संरचनामा परिवर्तन ल्याएर लोकतान्त्रिक व्यवस्थालाई थप बलियो र मजबुत बनाएर अगाडि बढ्न आवश्यक छ। आजलाई मैले यो विषय यति नै गरेँ। यहाँहरू सबैको जय होस्। नमस्कार।